2049 सालमा खोजेर एउटा लेख तयार गरेको थिएँ। त्यो 52 सालमा अङ्कुरण पत्रिकामा प्रकाशित भएको थियो। यो चिना साक्षी छ, यो धेरै लामो छ, यो चिना धेरै लामो छ। तर यो चिना यति लामो हुँदाहुँदै पनि यसमा बालागुरूको आमा को हुनुहुन्थ्यो अनि जन्मस्थान कुन हो र उहाँको थर के थियो भन्ने किटान गरिएको छैन यो चिनामा। नरेन्द्र बास्तोलाले बालागुरूलाई, गुरु अहिले यो परिस्थिति ठिक छैन, यसरी आन्दोलन चलिरहेछ, तपाईँ यो काम अहिले नगर्नुहोस्, केही समय पर्खिनुहोस्, तपाईँको सिमेन्ट बिग्रिन्छ, त्यो सिमेन्ट लगेर म प्रयोग गर्छु, म तपाईँलाई चाहिएको दिन फिर्ता दिन्छु भनेछ। अनि अब नयाँ बजारमै चाहिँ कति बेला आउनुभएछ भने त्यहाँ 2011 सालको पुससम्म बालागुरू त्यहाँ बस्नुभएछ।
दर्शकबिन नमस्कार, हामी यति बेला बाला चतुर्दशीको यो सङ्घारमा छौँ। यो सङ्घारमा हामी बाला चतुर्दशी चाहिँ किन लाग्दैछ, बालागुरू को हुन् त लगायतको विषयमा अब हामी यहाँ रहेका स्थानीय उहाँ शिक्षक पनि हुनुहुन्छ, हाम्रो आदरणीय गुरु केशवराज पौडेल सरसँग हामी केही कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, अबको क्रममा हामी केशवराज पौडेल सरसँग हामी कुरा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज हामी विशेष गरी बाला चतुर्दशीको यो नजिकमा छौँ, हामी सङ्घारमा छौँ। बाला चतुर्दशी चाहिँ हामीले सुन्ने गरेका छौँ। बालागुरूको सम्झनामा माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारमा यहाँ मेला लाग्ने गरेको छ। हामीलाई धेरैले सोध्नुहुन्छ बालागुरू चाहिँ को थिए, कहाँबाट आए भन्ने कुराहरू। खासमा बालागुरू को थिए, यहाँलाई केही जानकारी छैन बताइदिनु।
हजुर, थोरै कुरा बालागुरूको बारेमा मैले बुझेको छु। मलाई पनि त्यही लाग्छ, यहाँ सबै मान्छेले बालागुरू को थिए भनेर सोध्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ भोजपुरका बालागुरू षडानन्दसँग लगेर जोडेको पनि देखिन्छ। अनि धेरै बाहिरका मान्छेहरूले बालागुरू भन्दाखेरि चाहिँ यहाँ षडानन्द पनि आएका छन् भनेर भन्छन्। तर बालागुरू, हाम्रा बालागुरू र दिङ्लाका बालागुरू षडानन्द फरक मान्छे हुन्, ऊ अधिकारी हुन्। हाम्रा बालागुरू गिरी हुन् र हाम्रो बालागुरू चाहिँ षडानन्दभन्दा अलि पछाडिको तपस्वी हुनुहुन्छ। र बालागुरूको सन्दर्भमा मैले 2049 सालमा खोजेर एउटा लेख तयार गरेको थिएँ। त्यो 52 सालमा अङ्कुरण पत्रिकामा प्रकाशित भएको थियो। अनि त्यही लेख पछाडि गएर 70 सालमा इलामका प्रमुख स्रष्टाहरूमा पनि छापिएको छ। र त्यो लेखलाई आधार मानेर हाम्रो इच्छाराम कटेल सरले मसँग पनि केही कुराहरू सोध्नुभयो। उहाँले पनि बालागुरूको बारेमा एउटा जीवनी लेख प्रकाशित गर्नुभएको छ। अनि यसबाट पनि के देखियो भने बालागुरू को हुन् भन्ने सन्दर्भमा चाहिँ अझै अब हामीले चिनेका बालागुरू होइनन् कि त्यो किसिमको आशंका पनि यहाँको जनमानसमा बुढापाकाहरूमा परेको देखिन्छ। किनभने उहाँहरूले जुन बालागुरू चिन्नुभएको थियो, जुन बालागुरूसँग उहाँहरूको सामिप्यता थियो, अब इच्छारामजीले प्रकाशित गर्नुभएको उसमा पुस्तकमा चाहिँ ती कुराहरू अलिकति फरक परेर आए भन्ने यहाँको गुनासो पनि सुनेको छु। अनि त्यसै सन्दर्भमा म अहिले बालागुरूको बारेमा फेरि थप खोजी गरिराखेको छु।
यो माइजोगमाईमा चाहिँ उहाँ साबिकको त्यति बेला नयाँ बजार गाविस हुँदा कुन ठाउँमा आउनुभयो अथवा सुरुमा कहाँ आउनुभयो या त सुरुमै नयाँ बजार आउनुभयो कि भन्ने के छ, के जानकारी छ यहाँलाई?
हजुर, बालागुरूको सुरुदेखि नै उहाँ कसरी नयाँ बजार आइपुग्नु भयो त्यहाँसम्म नै भन्ने प्रयास गर्छु है। अब बालागुरू विक्रम सम्वत 1963 को वैशाख कृष्ण अष्टमीका दिन दिङ्लामा जन्मिनु भएको हो। बालागुरूको यो चिना साक्षी छ, यो धेरै लामो छ, यो चिना धेरै लामो छ। तर यो चिना यति लामो हुँदाहुँदै पनि यसमा बालागुरूको आमा को हुनुहुन्थ्यो अनि जन्मस्थान कुन हो र उहाँको थर के थियो भन्ने किटान गरिएको छैन यो चिनामा।
हजुर।
हजुर, अब यो चिनामा हुनुपर्ने कुरा त्यो नहुँदा नहुँदै पनि के चाहिँ यसबाट स्पष्ट हुन्छ भने बालागुरूका हजुरबा मूलचन्द्र हुनुहुन्थ्यो, मूलचन्द्रका छोरा जयनारायण, जयनारायणका छोरा जयदेव, र जयदेवलाई पछि भक्तगिरी भन्न थालियो अनि भक्तगिरीबाट मोहनगिरी भन्न थालियो। उहाँ त्यति बेलासम्म लगभग किशोरावस्थामा पुग्नुभएको थियो। त्यो पछाडि उहाँले सन्यास ग्रहण गर्नुभयो र सन्यास ग्रहण गरेर दिङ्ला छोडेर हिँड्नुभयो र भारत पस्नुभयो। अनि लगभग मध्यपश्चिमबाट भारत पस्नुभएको बालागुरू पछाडि घुम्दै घुम्दै 2007 सालतिर सिक्किम दार्जिलिङ हुँदै माने भन्ज्याङको बाटो गरेर नेपाल प्रवेश गर्नुभयो।
अनि त्यस पछाडि बालागुरू नेपाल प्रवेश गरेपछि गोर्खे आएर केही दिनसम्म त्यहाँ गोर्खेमा बस्नुभएछ। अनि गोर्खेको वातावरण पनि उहाँलाई ठिक लागेन, बजारे वातावरण भयो, उपयुक्त लागेन, बालागुरू त्यहाँबाट हिँड्नुभयो। अनि हिँडेपछि धापमा त्यति बेला बेगा कान्छा दलबहादुर बेगा, हस्तवीर खड्का अनि जेठा दाहाल यिनीहरूले भेटेछन् र जेठा दाहालको बारीमा धजेमा लगेर कुटी बनाएर बालागुरूलाई त्यहाँ राखिएछ। त्यहाँ केही समय बस्नुभयो। अनि त्यो पछाडि तल मकरचुङ झर्नुभएछ। मकरचुङ झरेपछि अनि 2007 सालमा चाहिँ 2006 सालमा चाहिँ बालागुरू यता जोगमाया तरेर वारी आउनुभएछ र यो हाम्रो अहिले गुरुङ गाउँ भन्छौँ, गुरुङ गाउँमा आइपुग्नु भएछ। गुरुङ गाउँमा आएपछि अनि त्यहाँ गुरुङहरूले, धेरै त गुरुङहरूकै बसोबास छ अहिले पनि, पहिला पनि गुरुङहरूकै बसोबास थियो। अनि गुरुङहरूले बालागुरूलाई सम्मान गरे अनि त्यहाँ बस्नका लागि आग्रह गरे। बालागुरूले त्यो कुरालाई स्वीकार गर्नुभयो। अनि त्यही गुरुङ गाउँको तल्लो छेउमा बालागुरूलाई कुटी बनाएर राखियो। त्यो दाहालको जग्गा थियो, त्यसलाई अहिले पनि दालबारी भनिन्छ। त्यहाँ बालागुरूले बनाएको कुटीहरूको, बालागुरू बसेको कुटीको अवशेषहरू देख्न पाइन्छ। अहिले त्यो शिवालय धुनीधामकै नाममा त्यो जग्गा छँदैछ। अब त्यो भयो। अनि 6 सालमा त्यहाँ आएर बस्नुभयो। अनि फेरि बालागुरूलाई बिस्तारै आते जाते हुँदै जाँदा जोगमाया खोलामा पुल बनाउने मन भएछ। अनि त्यो पुल बनाउनका लागि बालागुरूले आवश्यक सामग्रीहरू पनि तयार गर्नुभयो। उहाँको सम्पर्क यो सुकिया पोखरीका त्यति बेलाको सरदार रिन्जी शेर्पासँग रहेछ। अनि रिन्जी शेर्पासँग सहयोग मागेर नक्सा पनि भारतीय इन्जिनियरहरूबाटै तयार गर्नुभएछ। अनि रड सिमेन्टहरू त्यतैबाट चाहिँ त्यो रिन्जी शेर्पाको सहयोगमा जम्मा गर्नुभएको छ 7 सालमा। अनि 7 सालमा देशमा प्रजातान्त्रिक आन्दोलन चलिरहेको थियो प्रजातन्त्र प्राप्तिको लागि। अनि त्यति बेला इलाम नगरका, हाम्रो इलामका गभर्नर चाहिँ नरेन्द्र बास्तोला रहेछन्। अनि नरेन्द्र बास्तोलाले बालागुरूलाई, गुरु अहिले यो परिस्थिति ठिक छैन, यसरी आन्दोलन चलिरहेछ, तपाईँ यो काम अहिले नगर्नुहोस्, केही समय पर्खिनुहोस्, तपाईँको सिमेन्ट बिग्रिन्छ, त्यो सिमेन्ट लगेर म प्रयोग गर्छु, म तपाईँलाई चाहिएको दिन फिर्ता दिन्छु भनेछन्। अनि बालागुरू पनि त्यो कुरामा सहमत हुनुभयो। अनि त्यो सिमेन्ट लगेर 7 सालमा इलाममा हुलाक घर र चोक बजार निर्माण गरेछन् नरेन्द्र बास्तोलाले। अनि अब 7 सालमा त्यो आन्दोलन सकियो, फागुनमा गएर त आन्दोलन सकियो। अनि अब बालागुरूलाई फेरि पुल बनाउने इच्छा भयो। अनि बालागुरूले नरेन्द्र बास्तोलासँग त्यो पहिलाको सिमेन्ट माग्नुभएछ, सिमेन्ट दिने भएछन्, दिएछन्। दिएपछि फेरि बालागुरूले जोगमायाको पुल बनाउन सुरु गर्नुभएछ। अनि पुल बनाउन 7 सालको अन्तिमतिरबाट अथवा 8 सालबाट सुरु गर्नुभएको। अनि त्यति बेला बालागुरूलाई धेरै मान्छेहरूको सहयोग पनि प्राप्त भएछ। विशेष गरेर रिन्जी शेर्पा त्यो सुकिया पोखरीको जुन सरदार थिए तिनको विशेष महत्त्वपूर्ण सहयोग रहेछ। अनि त्यति बेला हामीले बिर्सिन नहुने मान्छेहरू बालागुरूलाई चाहिँ त्यहाँ हतियार बनाएर आरन लगेर आरन थापेर अनि ती फलामका सबै सामानहरू, फलामकै त्यो पहिलाका ती फलामका सामग्रीहरू निर्माण गरिदिने, पुलको लागि आवश्यकहरू बनाइदिने, हतियारहरू अर्जाब दिने, बनाइदिने काम चाहिँ यहाँ शङ्खाबुङका बिर्खबहादुर विश्वकर्माले त्यहीँ गएर आरन थापेर अनि बनाएका थिए अरे। अब ती बिर्खबहादुर विश्वकर्मा अहिले हाम्रो उसभन्दा बाहिर छन्, फौजभन्दा बाहिर छन्।
हजुर हजुर।
उनको बारेमा अब खोज गर्दा पनि भेटिरहेको छैन। त्यो छ
त्यति बेला बनेको पुल चाहिँ फलामको थियो।
फलामको त्यो।
हजुर, यो चाहिँ जोगमाई खोला अहिलेको साँगुबेसी खोलामा।
हजुर, अहिलेको पुल, अहिले जुन पुल बनेको छ यो पुलभन्दा ठ्याक्कै मासतिरपट्टि त्यहाँ दुईतिर केही अवशेषहरू छन्,
हजुर, त्यहाँ अहिले हेर्ने हो भने त्यहाँ ढुङ्गाहरू पनि वारिपारि छ त्यही ठाउँमा। हजुर
देखिन्छ, त्यही थियो। त्यो फलामकोहरू चाहिँ पछि त्यो पुल बनेपछि अनि तत्कालीन हाम्रो प्रधान पञ्च टेकबहादुर गुरुङले त्यो पुललाई माथि कहाँ सार्नुभयो के अरे, त्यो बुझेको छु।
हजुर
अनि त्यो भयो। अनि 9 सालमा पुल सिद्धियो, बालागुरू 7 सालमा यहाँ सरिसक्नु भएको थियो।
हजुर
अनि त्यस पछाडि अब त्यो पुल सिद्धिएपछि अनि 11 सालको सुरुमा शुक्रबारे बजार, त्यति बेला बजार लाग्दो रहेछ।
हजुर
शुक्रबारे बजार नयाँ बजारभन्दा पुरानो हो, त्यहाँ बजार लाग्दो रहेछ। अब गोर्खे त इलामको सबैभन्दा पुरानो बजारमै पर्छ। अनि गोर्खे त्यो माने भन्ज्याङ हुँदै शुक्रबारेको बाटो इलाम जाने आउने शुक्रबारेमा बजार लाग्दो रहेछ। शुक्रबारे बजार लागेपछि त्यो पानीको समस्या रहेछ, त्यहाँको पानीको हिटी बनाइदिनु भएछ र बजारमा पानीको व्यवस्था गरिदिनु भएछ। त्यो अहिले पनि शुक्रबारेको मान्छेहरूले भन्नुहुन्छ बुढापाकाहरूले। अनि त्यो गरेपछि अब 11 सालको सुरुवात त्यत्तिकै बित्यो। अनि अब नयाँ बजारमै चाहिँ कति बेला आउनुभएछ भने त्यहाँ 2011 सालको पुससम्म बालागुरू त्यहाँ बस्नुभएछ। अनि पुसमा बालागुरूसँग बेलुका सबै मान्छेहरू भेला हुन्थे, कुटीमा गफगाफ गर्थे ओर्थे बस्थे। अनि एक दिन बेलुका त्यसै गरी बसे। अब बसेको अनि बिहान फेरि गुरुलाई भेट्न जाँदा कुटीमा जाँदाखेरि त गुरु त हुनुहुन्न।
अनि गुरु नभएपछि त्यहाँ मान्छेहरू छक्क परे। अब त्यति बेला सोधखोज गर्ने कतै पनि कुरा भएन, हिँडेरै घुमेरै खोज्नु पर्यो। अनि त्यहाँका मान्छेहरू चारैतिर घुम्न थाले, खोज्न थाले। त खोज्दै जाँदाखेरि हाम्रो ठाउँ चाहिँ अलिकति त्यति बेला पनि बाघ भालु राख्ने अलिकति डरलाग्दो ठाउँ नै रहेछ, र पनि एउटा टोली यता पनि आएछ वस्तु चरणहरू भएको कारणले गर्दा।
हजुर
अनि आउँदाखेरि अहिले जहाँनिर शिव मन्दिर छ, त्यो शिव मन्दिर भएकै ठाउँमा एउटा कटुसको रुख रहेछ। त्यो कटुसको फेदमा चाहिँ अगाडि चिम्टा गाड्नुभएछ अरे बालागुरू, अनि तपस्या गरेर बसिरहनु भएको छ। अब जोगीको ध्यान नखोली त बोलाउने कुरा भएन, सबैले यहाँ हुनुहुँदो रहेछ बालागुरू भन्यो अरे, वरतिर त्यो गऱ्यो अरे। अनि भरे बालागुरूको ध्यान खुल्यो। ध्यान खुलेपछि अनि बालागुरू हजुर किन यहाँ आउनुभयो भनेर भन्दाखेरि चाहिँ अनि बालागुरूले होइन, अब मलाई यस्तै मर्जी भयो, भगवान्को यस्तै मर्जी भयो, म यहाँ आएँ भनेर भन्नुभयो अरे। अनि तपाईँ किन यही डाँडामा यही जङ्गलमा चाहिँ किन आउनु पर्ने, योभन्दा अलिकति फाटिलो ठाउँ पर थियो होइन, अथवा अलिक तल बस्नुभएको भए यस्तो चिसो हुन्थेन, अनि अलिक खुल्ला पनि थियो भनेको छन् त्यो मान्छेहरूले। त्यसो होइन, मलाई त बस्न त पोखरीको छेउमा बस्न मन लागेको थियो, तर पोखरीको छेउमा म पुगेँ। त्यहाँ पुगेपछि तिनटी मसिना केटीहरू देखेँ, ती केटीहरू अघि लागे, ती केटीहरूको पछि पछि हिँड्दै आयो, यहाँ आएपछि केटीहरू हराए। अनि मलाई लाग्यो मैले बस्ने ठाउँ यही रहेछ, त्यो भएकोले मैले ठाउँ रोजेको हुँ भनेर भन्नुभएछ अरे। यो कुरा चाहिँ हाम्रो यो बैदार माइलाहरू तर गुरुङहरू उहाँहरूले भन्नुहुन्थ्यो, बालागुरूले पनि बालागुरू यसो के अरे कमल सरले पनि बालागुरू यसो भन्नुहुन्थ्यो। कमल सर बित्नुभयो, कमल सरलाई धेरै कुराहरू थाहा पनि थियो बालागुरूको बारेमा। र त्यो सन्दर्भ छ। त्यहाँदेखि भनेपछि 11 सालको पुसदेखि बालागुरू त्यहाँ बस्न सुरु गर्नुभएको रहेछ।
हजुर। जुन अहिलेको शिवलय धाममा चाहिँ 11 सालमा बस्नुभयो।
हजुर।
हजुर
अनि अब त्यही बालागुरू मन्दिरमा अहिले जुन धुनी छ त्यो धुनी नै बालागुरूले बालेको धुनी भनेर अहिले भन्नुहुन्छ। अहिलेको हाम्रो बाबाजी एकादेवजी पनि बालागुरूको चेलो हुनुहुन्छ, मेरो गुरुको धुनी यही हो भन्नुहुन्छ।
हजुर हजुर। त्यस पछाडि यो बस्ती बसाउने जस्तो नयाँ बजारमा त हामीले सुनिन्छ त्यो बेला पुरै जङ्गल थियो, बाघ भालु लाग्थ्यो भन्ने पनि सुनिन्छ। त्यो बस्ती चाहिँ कसरी बसाल्नु भयो, यहाँले केही ती कुराहरू केही खोजी गर्नुभएको छ?
हजुर, गरेको छु। हुन त म पनि नयाँ बजार आउँदा त अब स्कुल यहीँ थियो होइन, मैले 7 क्लास त यहाँ 6-7 क्लास यहाँ पढेको हो।
हजुर
अनि त्यति बेला त बजार लाग्थ्यो, बजार अनि मान्छे आबादीहरू भइसकेको थियो। तर होइन, मैले पनि सुनेकै कुराहरू त्यति बेला चाहिँ अब मेरो समय र यो अहिलेको समय धेरै फड्को मारिसकेको हुन्छ, फड्को मारिसकेको छ।
हजुर। अहिले त धेरै समयले फड्को मारेको छ। हजुर हजुर
त्यति बेला बालागुरूसँग बसेका मान्छेहरू थुप्रै भेटिनुहुन्थ्यो। अनि अब उहाँहरूले भनेअनुसार चाहिँ अब के भएछ भने अब 11 सालमा बालागुरूले जब त्यहाँ यहाँ नयाँ बजार नै सर्नुभयो, नयाँ बजार नै सरेपछि चाहिँ खास गरेर यो ठाउँको इतिहास सुरु भएको त्यहाँबाट देखिन्छ। योभन्दा अगाडि चाहिँ बालागुरू यतातता जाने, शुक्रबारे जाने, गोर्खे जाने अथवा जोगमाया पुल हाले ती काम गर्नु, त्यहाँबाट यता गर्नुभएको थिएन। अब 11 सालमा आएर बसेपछि ठिकै हो, भाइले भने जस्तै हो, यहाँ जङ्गलै थियो होइन, यहाँ बाघले खाएको इतिहासहरू छन्, म त्यसको बारेमा पनि खोज गरिरहेको छु, बाघले कसरी मान्छे खायो, यहाँ पछिल्लो मान्छे खाएको कुन हो होइन, त्यो पनि गरेको छु। अनि अब ती कुराहरू फरक सन्दर्भमा पर्छन्। अनि त्यो जङ्गलै हो, यो डरलाग्दो जङ्गल नै थियो। अनि अब 11 सालमा बालागुरू पुसमा आउनुभयो। पुसमा आएपछि बिस्तारै अब यहाँ मान्छेहरूको आवत जावत पनि चाहियो, वस्तु चरण थियो। अनि वस्तु चरणको छेउछाउमा भण्डारी भण्डारीहरू निरौलाहरू यिनीहरूको विशेष जग्गा जमिनहरू उहाँहरूसँग रहेछ। अनि बालागुरूको सङ्गतमा पनि धेरै मान्छेहरू आए। ती आएका मान्छेहरूमध्ये भीमबहादुर भट्टराई र भीमलाल भण्डारी उहाँहरू हुनुहुँदो रहेछ। सौभाग्यले मैले भीमबहादुर भट्टराईकोलाई सशरीर देख्न चाहिँ पाएँ, मैले त्यति चाहिँ गरेको होइन।
हजुर हजुर
अब उहाँको दोकान भनेको अहिलेको यो हाम्रो रेड पान्डा चोकदेखि उतापट्टि यसो फर्केको दोकान थियो। अनि अर्को भीमलाल भण्डारी उहाँको चाहिँ माथि अहिले हाम्रो गाउँपालिका भएकैमा अलि ओर माथिल्लै लाइनमा त्यतापट्टि त्यहाँनिर दोकान थियो, अलि ओर आएर।
हजुर
अनि उहाँहरूको दुईवटा दोकान रहेछन् त्यति बेला। उहाँ बालागुरूले के गर्नु 11 सालमा ती दुईजनालाई चाहिँ ल यो तपाईँहरूले चाहिँ पसल खोल्नुहोस्, अब यहाँ मन्दिर भयो, मान्छेहरूको आवजावत हुन्छ, सरसामान चाहिन्छ भनेर उहाँहरूले पसल खोल्न लगाउनु भएछ। अनि त्यो पसल खोल्न लगाएपछि अनि 2011 सालकै रामनवमीदेखि बालागुरूले यहाँ सानो बजार लाग्ने, मङ्गलबार मङ्गलबार जिल्लामा काहीँ पनि नपर्ने दिनमा चाहिँ यहाँ बजार लाग्ने ती दुईवटा गरेर स्थायी भए। त्यो पछाडि अरू यताउताबाट व्यापारीहरू आउने, विशेष गरेर गोर्खे उहाँ बस्नुभएको, गोर्खेमा धेरै मारवाडीहरू त्यति बेला भएका ती मारवाडीहरूलाई पनि यहाँ बोलाउनु भएछ।
हजुर
अनि शुक्रबारेबाट पनि केही व्यापारीहरूलाई यहाँ आउने व्यवस्था मिलाउनु भएछ। त्यसो गरेर चाहिँ बालागुरूले हरेक मङ्गलबार बजार लाग्ने चाहिँ त्यही 2011 सालको रामनवमीबाट नै गर्नुभएछ।
हजुर हजुर
अनि त्यहाँदेखि यो बिस्तारै बजार लाग्दै गयो। अनि यहाँ निरौलाहरूसँग, धर्मध्वज निरौलासँग जग्गा रहेछ यहाँको धेरै, अनि उहाँसँग अनि नन्दलाल भण्डारीसँग उहाँहरू दुईजनासँगबाट जग्गा माग्नु भएछ। अनि उहाँले जग्गा पनि दिनुभयो। अनि यहाँ अब यो मन्दिरको लागि जग्गा भयो, गुरुले जग्गा पाउनुभयो। अनि जो जो आएर यहाँ घर बनाउँछ त्यसलाई चाहिँ निःशुल्क घरेडी दिने व्यवस्था गर्नुभएछ। अब यो लफडा भर्खरै मिलेर नाप जाँचमा जाँदै पनि छैन त्यो कुरा सार्वजनिक भएर, अनि त्यो गर्नुभएछ।
हजुर, हो हो, हजुर।
र यसरी 11 सालबाट मङ्गलबारको बजार लाग्न चाहिँ सुरु भएछ। अब हाम्रो जहाँसम्म बालागुरूको सन्दर्भ छ,
त्यो बेला चाहिँ नयाँ बजार चाहिँ पुरै जङ्गलै थियो बजार सुरु हुँदा।
जङ्गलै थियो। बजार सुरु हुँदा वरिपरि चरणहरू थिए, वस्तु चरणहरू थिए, जङ्गल थियो, ठुलो जङ्गल थियो। अब ठुलो जङ्गल त पछिसम्म नै थियो भने चाहिँ बजारकै मुनितिर पनि एउटा ठुलो कटुसको रुख थियो। त्यो कटुसको रुखको चाहिँ अलि माथि चाहिँ यो ठोट्नेको झ्याल थियो, त्यो हाँगा फाटेको ठाउँमा त्यो हाँगा सुकेको थियो। अनि त्यहीँबाट चाहिँ बाघले फड्को मारेर यहाँ कसलाई खाएको भन्ने कुरा पनि गर्नुहुन्थ्यो हामीलाई हाम्रो गुरुहरूले।
हजुर
अनि त्यो भयो। अब यो बाला चतुर्दशीको सन्दर्भ चाहिँ के भयो भने बालागुरू त्यतिखेर आइसकेपछि बालागुरू अत्यन्तै विकासप्रिय जोगी रहेछन्, साधु रहेछन् होइन, विकासप्रिय व्यक्तित्व रहेछन्।
हजुर
अनि बालागुरू 2011 सालमा त्यो बजार सजार गरेर चैतको कुरा भयो, रामनवमी भनेको वैशाख सुरु भइगयो। वैशाख सुरु हुँदा 12 लागिगयो। अब 12 साल लागेपछि बालागुरूले के सोच्नु भएछ भने अब त इन्डियातिर त गाडीहरू आउँछन्, अब त्यो गाडीलाई यहाँसम्म कसरी ल्याउने? अनि माने भन्ज्याङबाट यो माथि तुमलिङसम्म गाडी आउँदो रहेछ इन्डियाको बाटो। अनि तुमलिङदेखि चौबारी, नयाँ बजार, नामसालिङ हुँदै माई जो के अरे तल माई खोला माइबेनीसम्म चाहिँ एउटा बाटो खन्ने योजना बनाउनु भएछ। त्यो योजना अनुसार 12 सालबाट त्यो काम सुरु भयो र 13 साल बित्दा ओर्दा अथवा 13 सालको यति बेलासम्ममा नयाँ बजारसम्म बाटो आएछ, बाटो आइपुग्यो। अनि बालागुरूले गाडी ल्याउँछु भनेको थिए, बाटो खन्न त्यसरी मान्छेहरू लगिएको थियो। हुन्छ अलिकति कहिलेकाहीँ बालागुरू अलिक जबरजस्ती पनि गर्नुहुँदो रहेछ। उहाँले भनेपछि त्यो गऱ्यो भने गऱ्यो, गरेन भने त्यसलाई कुट्ने पिट्ने होइन, हप्काउने, डर देखाउने, त्रास देखाउने त्यो पनि गर्नुहुँदो रहेछ।
हजुर
अब उहाँको पक्षमा पनि केही मान्छेहरू त थिए, उहाँको जमात पनि बलियो थियो। त्यसै गरेर पनि मान्छे लगाएर बाटो कम्प्लिट गराउनु भयो। अनि बाटो कम्प्लिट भयो। अनि म बाला चतुर्दशीमा गाडी ल्याउँछु भनेको धेरै मान्छेहरूले पत्याएन भन्दछन्।
हजुर
अनि बालागुरूले 2013 सालको बाला चतुर्दशीका दिन दुईवटा ल्यान्ड रोभर गाडी चाहिँ माने भन्ज्याङबाट तुमलिङ चौबारी हुँदै नयाँ बजारसम्म ल्याउनु भएछ। त्यो दुईवटा माइक के अरे दुईवटा गाडीमा दुईवटा माइक लगाएको थियो अरे। र त्यहाँ यो हाम्रो यो दिलबहादुर घले एकजना के अरे हुनुहुन्छ, त्यति बेलाको साहित्यकार नै भनौँ, लप्सीबोटे तल लप्सीबोटेमा जन्मिनु भएको, त्यहाँ हुर्की बढी गर्नुभयो, पछि सिक्किमतिर जानु, भोट बित्नु पनि भयो। र उहाँको बारेमा पनि खोजी गर्न बाँकी छ। र उहाँले एउटा गीत लेख्नु भएको थियो कि, अनि गीत लेख्नु भएको छ र यो गीतको मैले 4 लाइन यो मेरो लेखमा पनि त्यति बेला समावेश गरेको रहेछु।
हजुर
अनि यो गीतमा उहाँले यो कुरा ठ्याक्कै मैले यही मात्रै सन्दर्भलाई कोट गरेको छु यहाँ। त्यो 4 लाइन गीत यस्तो रहेछ कि हेर्नु न। ए तुमलिङदेखि बाटो खनाई माई गङ्गासम्म सुरु भएको 3 सालमा बजार भयो टम्म।
हजुर।
11 सालदेखि सुरु भएको थियो, 13 सालमा टम्म बजार लाग्यो भन्नुभयो। गाडी आउँछ भन्दाखेरि कोही रेला गर्थे, कोही चाहिँ साँच्चै आउँछ भन्दै अघि सर्थे, जोडी मोटर ल्याइदिए माइक बजाउँदै।
त्यो जोडी गाडी चाहिँ इन्डियाको गाडी ल्याउनु भयो।
इन्डियाको गाडी यहाँनिर
त्यो बेला चाहिँ माइक बजाउँदै त्यति बेला चाहिँ अब गाडी ल्याउँदैन बालागुरूले, यो यसले यो जोगीले चाहिँ ढाँटो हामीलाई छक्कायो पनि भने कतिले, तर त्यति बेला चाहिँ गाडी ल्याएरै देखाइदिए।
गाडी ल्याएरै देखाइदिए। यो चाहिँ त्यो 2013 सालको बाला चतुर्दशीको दिन थियो।
हजुर।
अब त्यति बेला त्यही बाला चतुर्दशीका दिन नै बालागुरूले त्यसलाई त्यो भेला गराउनु भयो, मान्छेहरू धेरै आइजाइ गरे आए। अनि बालागुरूको मन्दिरमा पनि गए, शिवजीको मन्दिरमा बालागुरूको धाममा पनि गए। अनि त्यहाँ सदबीज छर्ने व्यवस्था गरिदिनु होला, सदबीज छरे शिवजीको मन्दिर हो भनेर। अनि त्यही 2013 सालको बाला चतुर्दशीदेखि अहिलेसम्म निरन्तर रूपमा यो बाला चतुर्दशीको मेला लाग्दै आएको देखिन्छ।
खास गरी चाहिँ बालागुरूले नयाँ बजारमा यो मोटर गाडी ल्याए पश्चात चाहिँ यो बाला चतुर्दशी मेला लागेको चाहिँ किंवदन्ती पाइन्छ।
हजुर एकदमै 2013 सालको बाला चतुर्दशीका दिन बालागुरूले बाटो खनाउनु भयो, बाटो खनाएर गाडी ल्याउनु भयो, त्यसलाई उत्सवको रूपमा लियो। अनि त्यसलाई उत्सवको रूपमा लिएपछि बालागुरूले शिव मन्दिर पनि त्यहाँ भएको सदबीज छर्ने परम्परा पनि सुरु गराइदिनु भयो। अनि त्यहीँबाट यो परम्परा बाला चतुर्दशीको मेलाको परम्परा त्यही 2013 सालको बाला चतुर्दशीबाट हाम्रोमा बसेको।
हजुर। जस्तो एउटा अर्को के पनि छ भने बालागुरुले उत्तरे पोखरीमा पुराण लाउनु भयो भन्ने कुराहरू, त्यो चाहिँ कति यहाँसम्म यहाँलाई कतिको ज्ञान छ त्यसको चाहिँ?
त्यो चाहिँ मलाई तिथिमिति यकिन त्यो थाहा छैन, लगाउनु भयो अरे त्यो भन्ने मान्छे पनि मैले देखेँ होइन, हरिभक्त पौडेल रहेछन् यिनी बाहुनडाँगीका, अनि बाहुनडाँगीमा बस्नुहुन्छ पण्डित। अनि अब त्यो दिलबहादुर घलेले आफ्नो किताबमा चाहिँ लेख्नु भएको छ, बालागुरु घुम्दै फिर्दै उत्तरेमा जाँदा पुराण लाउने मनसुप भयो कटुस खाँदी टिपी खाँदा भनेर त्यो गीतमा पनि लेख्नु भएको छ।
हजुर हजुर
अब त्यसको तिथिमितिको बारेमा चाहिँ खोजी गर्नुपर्छ।
हजुर। यो बाला चतुर्दशी मेला अहिले चाहिँ यो आधुनिक खालको मेला लाग्ने गरेको छ अहिले भनौँ न, अहिले विभिन्न अरू रमाइलो मेलाहरू लाग्ने गरेको छ। त्यो बेला चाहिँ तपाईँले जान्दैको बेला अथवा तपाईँ चाहिँ त्यो बेला बाला चतुर्दशी मेलामा मेला भर्न आउँदा कस्तो मेला लाग्थ्यो?
हजुर, मैले त धेरै पछि नै बालागुरु के अरे यो मेला नयाँ बजार जानेको अलिक पछि नै हो होइन, अलिक पछि नै म 6-7 क्लासमा पढ्दाखेरि जानेको, त्योभन्दा अगाडि त मलाई थाहा थिएन, किनभने मैले सुरु झापामा पढेको, म झापामा हुर्किएको मान्छे हो, मेरो मावला उहाँ भएकोले गर्दा।
हजुर हजुर हजुर
अनि अब मैले जाँदाखेरि चाहिँ नयाँ बजार असाध्यै ठुलो बजार लाग्थ्यो, असाध्यै ठुलो बजार लाग्थ्यो।
हजुर
मङ्गलबारको दिन पनि यताको यो बजारको के अरे केन्द्रकै रूपमा रहेको बजार हो यो।
हजुर
अनि अब त्यसमा पनि मेला बजारको दिन त असाध्यै ठुलो भिड हुन्थ्यो, मान्छे यताउता छिर्न गाह्रो पर्थ्यो, बच्चाहरू हराउँथे, हात समातेर एक घरबाट आएको मान्छेहरू कतिजना सँगै हिँड्नु पर्ने त आमा छोराछोरी हात समातेर हिँड्थे। अनि मान्छे त्यति बेला चाहिँ अब उ गर्नका लागि मान्छेको भिड हटाउनको लागि यहाँ त घोडाको साह्रै ठुलो प्रचलन थियो, भारी बोक्ने घोडा नै हुन्थ्यो।
हजुर हजुर
अनि घोडा आयो घोडा आयो घोडा आयो भनेर कराउँथ्यो, अनि मान्छेहरू यताउता सरेपछि अनि मान्छे जान्थ्यो उता यता, त्यसरी बजार लाग्थ्यो।
हजुर
अब त्यति बेला खेलबाडको हिसाबमा चाहिँ नाटकहरू मञ्चन गरिन्थ्यो। मलाई यो हाम्रो इलाममा पुरानो क्लब त्यो हाम्रो कृष्ण श्रेष्ठ दाईहरूले सञ्चालन गर्नुभएको सुनगाभा क्लब थाहा छ। त्यो सुनगाभा क्लबले र अरूले पनि कहिलेकाहीँ नाटक ल्याएर चाहिँ यो हाम्रो बजारको माथिल्लो चोकको पछाडिपट्टि त्यो खुल्ला ठाउँ रहेको ठाउँमा, त्यो खुल्ला ठाउँमा नाटक प्रदर्शन गर्ने गर्थे, त्यो नाटकहरू हुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि खेलबाडको रूपमा चाहिँ यो डाइसहरू खेलाउने चलन थियो, घुर्नीहरू, अनि त्यो रिङ फ्याँक्ने खेलहरू, अनि यहाँको हाम्रो नेपाली पाराको लोकल रोटेपिङहरू, तिनीहरू चाहिँ खेल्ने चलन थियो।
हजुर हजुर हजुर। त्यो चाहिँ काठको रोटेपिङहरू।
काठको पिराहरू बनाएको यहीँका कर्मीहरूले बनाउँथे त्यो रोटेपिङ, त्यस्तो चाहिँ प्रचलन थियो।
हजुर। त्यति बेला चाहिँ 3-4 दिनसम्म चाहिँ एकै किसिमको मेला लाग्थ्यो भन्ने कुराहरू पनि छ नि।
एकै किसिमको मेला लाग्थ्यो, त्यो धेरै पछाडिसम्म लाग्थ्यो। मलाई लगभग म ब्याचलर पनि सकेर अमर कल्याणमा शिक्षक भएर आइसकेपछि पनि त्यति बेला नेपाल सरकारले विद्यालयहरूको सबै यो तलब भत्ता बापतको सबै रकम बेहोर्दैन थियो, विद्यालयले बेहोर्नु पर्ने हुन्थ्यो।
हजुर
अनि त्यो विद्यालयले बेहोर्नु पर्ने भएकोले गर्दा यो साप्ताहिक बजार कर पनि गाउँपालिकाले, त्यति बेला गाउँ पञ्चायत हुन्थ्यो, गाउँ पञ्चायतले स्कुललाई नै दिएको थियो। पछाडि गाविस भएपछि नि त्यो कर चाहिँ स्कुलले उठाउँदै गयो, अनि स्कुलले खर्च गर्थ्यो। मेलाको कर उठाउन पनि स्कुललाई नै जिम्मा दिन्थ्यो। स्कुललाई उठाएपछि अनि हामीहरू शिक्षकहरूले नै त्यहाँ खट्नुपर्ने हुँदो रहेछ।
हजुर
अनि 2 दिन 3 दिनसम्म रातारात बसेर कर उठाएको सम्झना मलाई पनि छ।
हजुर। त्यो समयमा स्कुलको टिचरहरूले कर उठाइदिनु पर्थ्यो।
कर उठाएर अनि त्यो कर चाहिँ स्कुलमा जम्मा गरेर अनि हिसाब चाहिँ उता श्रेष्ठ दिनु पर्थ्यो। श्रेष्ठ दिएपछि अनि पछि खर्चको श्रेष्ठ पनि हेडसरले मिलाएर उता दिनुहुन्थ्यो, अनि उसले त्यसलाई गर्थ्यो।
त्यो बेलाको बजारको संरचना चाहिँ कस्तो थियो? जस्तो चित्राका छानोहरू भएको कटेराहरू कस्तो थियो?
पहिला चाहिँ पहिलाका दोकानहरू यो माथिल्लो लाइनमा, विशेष गरेर त्यो माथिको हाम्रो बजारको सिरानको अहिलेको तेर्सो लाइनमा त्यहाँ यो पाङलिङका घरहरू भन्थे, पाङलिङको छानो भन्थे, काठले छापेका घरहरू हुन्थे दाउराले, त्यहाँ चाहिँ त्यस्तै घरहरू थिए।
हजुर
अनि त्यहाँदेखि यो ठाडो लाइनका घरहरू प्राय जस्ताले छापेका, मट्टीतेलको टिनले छापेका घरहरू थिए।
हजुर। हुन्छ, हामी आज विशेष गरी हामी बाला चतुर्दशीको सङ्घारमा भएकोले यहाँसँग चाहिँ बालागुरूको केही हामीले खोजी गर्ने हामीले प्रयास गऱ्यौँ र हाम्रो यो अनलाइनमा यति बेला हुनुहुन्छ र हाम्रो अनलाइनमा यो कार्यक्रम हेरिरहनु हुने हाम्रा दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
हजुर, म सम्पूर्ण दर्शकहरूलाई जसले यो कार्यक्रम हेर्नुहुन्छ, जसले चासो राख्नुहुन्छ, उहाँहरूलाई त नयाँ बजार हाम्रो हो, सम्पूर्ण माईजोगमाईको हो र नयाँ बजारको उन्नति हुनु, प्रगति हुनु हाम्रो माईजोगमाईको प्रगति हुनु हो। र यो भूगोलले दिएको भूमि हो, भूगोलले अत्यन्तै राम्रो संरचना दिएको छ। योभन्दा अर्को केन्द्र कतै हुन सक्ने हाम्रो विकल्प छैन।
र यसलाई जसरी हुन्छ अगाडि बढाउँदै लैजाउँ, यसको विकास उन्नति गरौँ भन्दै जान्छु। र हामीसँग थुप्रै यस्ता प्राकृतिक स्रोत सम्पदा साधनहरू छन्, ऐतिहासिक स्रोत साधनहरू छन्, ऐतिहासिक महत्त्वका विषयहरू छन् र यदि यसलाई पर्यटनको दृष्टिले विकास गर्ने हो भनेदेखि साँच्चै यो इलाम जिल्लाको एउटा अनुपम अथवा नेपालको एउटा अति हेर्न लायक यो पर्यटन केन्द्र बन्न सक्छ। त्यो हिसाबले यसको उन्नति गर्न सकिन्छ र हामी यही सोचहरूबाट पछाडि नपरौँ। अहिले पनि माईजोगमाईभित्र हामीसँग 8-9 वटा भन्दा बढी यस्ता पर्यटकीय स्थलहरू छन्, केन्द्रहरू छन्, तिनीहरूलाई केन्द्रको रूपमा विकास गर्न सकिन्छ, त्यसमा कुनै दुविधा छैन। त्यसो भएकोले त्यसतर्फ ध्यान दिउँ भन्छु। र अहिले अलिकति बालागुरूको सन्दर्भमा भन्दै जाँदा होइन, अझ थुप्रै कुराहरू त बाँकी रहे। बालागुरूले साह्रै धेरै काम गर्नुभएको छ होइन, तिनीहरूको बारेमा त कुनै दिन चर्चा गरौँला फेरि। र यति चाहिँ भन्न चाहन्छु, जस्तो बालागुरू, हामीले बालागुरू चिनेको भनेको बालागुरूको मन्दिरमा जाँदाखेरि देखिने शालिग हो। हजुर, अब त्यो शालिग बालागुरूको त्यो धाम गमनपछि अथवा निर्माण प्राप्ति पछाडि बनाइएको शालिग हो र त्यो उहाँका अत्यन्त मित्र काठमाडौँ चोबारका हरिबहादुर डङ्गोल र अनन्त डङ्गोल दुईजना हुनुहुन्थ्यो। बालागुरूले पनि पछिल्लो समयमा गएर चोबारमा शिव मन्दिर बनाउनु भएको छ। काठमाडौँको चोबारमा पनि बालागुरूले बनाएको शिव मन्दिर छ र तिनै चोबारवासी हरि डङ्गोल र अनन्त डङ्गोलले बालागुरूको स्मरणमा निर्माण गरेर हामीलाई दिनुभएको हो। र शिवालय धुनीधाममा भएको समाधि बालागुरूको हो। त्यहाँ हामीहरू बालागुरूलाई गरिने सम्मान त्यहाँ गर्नुपर्छ। र बालागुरूको बारेमा हामीहरूले किटानका साथ भन्नुपर्ने कुरा के हुन्छ भने बालागुरू दिङ्लामा जन्मिनु भएको हो। उहाँको किनभने चिना छ, चिनाले झुट बोल्दैन, कसैले झुट लेखेको होइन यो। र अब त्यसो भए दिङ्लामा जन्मिनु भएको हो, उहाँ सन्यासी हुनुहुन्थ्यो। र उहाँलाई तपाईँ किन सन्यासी हुनुभयो, किन जोगी हुनुभयो भन्दाखेरि बालागुरूले दिने गर्नुभएको जवाब के थियो अरे भने हामी धेरै दाजुभाइ थियौँ, जग्गा जमिन प्रशस्त थियो, हामी सम्पन्न परिवारका मान्छे हौँ, हामीलाई कुनै किसिमको दुःख थिएन। तर मेरी आमाले एउटा छोरोले चाहिँ कुलधर्म थामेर सन्यासी भइदिए हुन्थ्यो, त्यति हेर्न मन छ भन्नुहुन्थ्यो अरे। र आमाको इच्छा पुरा गर्न म यसरी सन्यासी भएर हिँडेको भनेर भन्नुहुन्थ्यो अरे। त्यो कुरा हामीले संस्मरण गर्नुपर्ने हुन्छ। र बालागुरूलाई जति हामी सम्मान गर्छौँ त्यति हाम्रो सम्मान बढ्छ, बालागुरूलाई जति अघि बढाउँछौँ त्यति हाम्रो माईजोगमाईको इज्जत अघि जान्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई हामीलाई यो व्यस्त समयमा यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, मेरो तर्फबाट माईजोगमाई खबर र माईजोगमाई खबरको यो टिम भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यतिन्जेल तपाईँले हेरिरहनु भएको छ माईजोगमाई खबर पेजबाट। हामी आज बाला चतुर्दशीको सङ्घारमा आदरणीय गुरु केशवराज पौडेल सरसँग यो बसाइमा हामीले कुरा गऱ्यौँ। यो कुराकानी त यतिले त हामीलाई पुग्दैन, बालागुरूको विषयमा कुरा गर्न धेरै नै छ। ती अन्य कुराहरू हामी आगामी अङ्कमा लिएर आउने नै छौँ। र यो आजको बसाइबाट क्यामेरामा साथ दिनुहुने रोशन काफ्ले, त्यसै गरी सरोज पौडेल सँगसँगै हाम्रो आजको अतिथि केशवराज पौडेल सरलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट हामी पनि बिदा चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।